दर्शकवृन्द नमस्कार। नेपाल क्रिकेट टिम करिब एक महिना लगभग आसपाससम्म अस्ट्रेलियामा बसेर आएको छ। अस्ट्रेलियामा गइसके पछाडि नेपालले धेरै खेलहरू खेलिसकेको थियो। टप इन T20 सिरिजमा 6वटा खेलहरू खेल्यो। त्यसमा दुई खेलहरूमा मात्रै जित हासिल गर्यो भने 4 खेलमा चाहिँ नेपालले हार बेहोरेको थियो। त्यस्तै त्यस पछाडिका प्र्याक्टिस खेलहरू 5वटा खेलहरू खेल्यो। त्यसमध्ये दुई खेल नेपालले जित्यो भने एउटा वान डे पनि जित्यो। अन्तिम वान डे खेल जितेको थियो भने दुईवटा खेल चाहिँ हारेको थियो। र अब नेपालले अन्तिम खेल वान डे खेल खेलेको थियो, जसमा कस्तो प्रदर्शन रह्यो त्यसबारेमा हामी कुरा गर्नेछौँ। उक्त खेल भने नेपालले जित हासिल गरेको थियो। दर्शकवृन्द, कप्तान रोहित पौडेलको अजीवित शतकको मद्दतमा चाहिँ नेपाल क्रिकेट टोलीले साउथ अस्ट्रेलियासँगको चाहिँ अभ्यास वान डे खेल जितेको थियो। शनिबार भएको खेलमा साउथ अस्ट्रेलियाले दिएको 243 रनको लक्ष्य नेपालले 5 बल बाँकी छँदा चाहिँ 8 विकेटको क्षतिमा भेटाएको थियो। सुरुमा बलिङ गर्दै गर्दा नेपाल क्रिकेट टिममा यति धेरै अलराउन्डरहरू छन् कि सबैजना बलरहरूले चाहिँ बलिङ गरेका थिए। फलस्वरूप नेपाललाई चाहिँ 243 रनको टार्गेट मिलेको थियो। त्यस्तै नेपालका लागि कप्तान रोहित पौडेलले अजीवित 101 रन बनाएका थिए। 161 रनमा 8 विकेट गुमेको अवस्थाबाट रोहित र सोमपाल कामीले अर्धशतकीय साझेदारी गरेर सोमपाल 38 रनमा अजीवित रहे भने त्यसभन्दा पहिले 74 रनमा 5 विकेट गुमाएपछि रोहितलाई गुलसनले साथ दिएका थिए। गुलसनले 36 रन बनाएर आउट भएका थिए भने नेपाल 157मा 6 विकेटको अवस्थामा थियो र त्यसपछि 161को अवस्थामा चाहिँ 8 विकेट गुमिसकेको थियो। त्यसअगाडि चाहिँ टस हारेर पहिले ब्याटिङको निम्तो पाएको चाहिँ साउथ अस्ट्रेलियाले निर्धारित 45 ओभरमा 242 रनमा अल आउट हुँदै नेपाललाई 243 रनको लक्ष्य दिएको थियो। साउथ अस्ट्रेलियाका लागि चाहिँ ह्यारी मानिन्तीले सर्वाधिक 63 रन बनाए भने दुबित हुगान बोजमले 53 रन बनाएका थिए। रायन किङले 35 तथा म्याकेन्जी हार्वेले चाहिँ 24 रन बनाएका थिए। नेपालका लागि चाहिँ बलिङतर्फ हेर्ने हो भने बलिङतर्फ चाहिँ हाम्रो खेलमा सबैजना अलराउन्डर भएको कारण होला 9जना बलरहरूलाई चाहिँ हिजोको खेलमा खेलाइएको थियो, जसमा करण केसीले चाहिँ 6 ओभरमा 19 डट लिएर 40 रन दिएका थिए। रिजन ढकालले चाहिँ 4 ओभर खेलेर चाहिँ 1 मिडेन 14 डट र 29 रन खर्चेका थिए। त्यस्तै नन्दन यादवको चाहिँ निकै उत्कृष्ट बलिङ रहन पुग्यो हिजो, जहाँ चाहिँ 5 ओभर गरेका थिए भने 1 मिडेन 21 डट र केवल 15 रन खर्चेर 3 विकेट लिन सफल भएका थिए। त्यस्तै सोमपाल कामीले पनि 5 ओभर खेलेर चाहिँ 15 डट दिएर 21 रन मात्रै खर्चेर 3 विकेट लिन सफल रहेका थिए। रूपेश कुमार सिंहले चाहिँ 3 ओभर खेलेका थिए भने जसमा 9 डट बल र 22 रन खर्चेर 1 विकेट लिएका थिए। गुलसन कुमार झाले 2 ओभर मात्रै राखेका थिए, जसमा 4वटा मात्रै डट बल थियो भने 14 रन खर्चेका थिए। त्यस्तै सन्दीप लामिछानेले चाहिँ 7 ओभर हालेका थिए, जसमा 21 डट र 40 रन खर्चेका थिए भने 1 चाहिँ विकेट लिन सफल रहेका थिए। त्यस्तै हाम्रा अर्का बलर साहब आलमले चाहिँ 6 ओभर हालेका थिए भने 16 डट लिएका थिए र 25 रन चाहिँ खर्चेका थिए र 1 विकेट लिन सफल रहेका थिए। त्यस्तै दिपेन्द्र सिंह ऐरीले 7 ओभर हालेर चाहिँ 22 डट लिएका थिए भने 36 रन चाहिँ खर्चेका थिए र कुनै पनि विकेट हात पार्न सकेका थिएनन्। त्यस्तै हिजोको खेलमा चाहिँ निकै रोचक खेल हुन पुग्यो। नेपालले एकदमै उत्कृष्ट प्रदर्शन गरेको थियो, जहाँ ब्याटिङतर्फ चाहिँ अलिकति कमजोर ब्याटिङ नै थियो, तर रोहित पौडेल, गुलसन झा र हाम्रो सोमपाल कामीले चाहिँ निकै उत्कृष्ट प्रदर्शन पश्चात चाहिँ नेपाललाई जित दिलाउन सफल रहेका थिए। यस्तै नेपालले चाहिँ अब वान डे पश्चात चाहिँ नेपाल घर फर्किनेछ र नेपालले चाहिँ खै केही उपलब्धि हासिल गर्यो गरेन थाहा भएन, तर आफूलाई व्यस्त राखेर राम्रो स्टेडियमहरूमा चाहिँ राम्रो एउटा सिक्ने मौका भने जरुर पाएको थियो। आफूलाई व्यस्त राख्दै आफ्नो प्र्याक्टिसलाई चाहिँ जारी राखेको छ नेपाल क्रिकेट टिमले। त्यस्तै हाम्रो अर्को नेपाल ए टिम चाहिँ इन्डियामा रहेको छ र नेपाल एले चाहिँ सुरुमा मौसमले साथ नदिए पछाडि चाहिँ खेल जितेको थिएन भने बाँकी दुई खेल चाहिँ लगातार जितेको छ। 5 खेलमध्ये 3 खेलहरू चाहिँ भइसकेका छन् भने दुईमा नेपालले जित हासिल गरेको छ र नेपालले दुई खेल जित हासिल गरिसके पछाडि अब चौथो र पाँचौँ खेल पनि त्यस्तै इभिनिङमा नै हुनेछ, साँझ पख नै हुनेछ र उक्त खेलहरूमा कस्तो प्रदर्शन गर्छ त्यो चाहिँ हामीले हेर्न बाँकी नै छ। आजकै दिन पनि एउटा खेल रहनेछ, साँझ 5 बजीदेखि रहनेछ र कुरा गर्नुपर्दा अघिल्लो खेलमा चाहिँ नेपालले एकदम राम्रोसँग मजाले चाहिँ एकदम जित हासिल गर्न सफल रहेको छ। अब कुरा गर्नुपर्दा नेपाल ए टिम चाहिँ भारतको गुवाहाटीमा जारी T20 सिरिजमा नेपाल एले आसाममाथि लगातार दोस्रो जित निकालिसकेको छ। शनिबार भएको तेस्रो खेलमा नेपालले आसामलाई 9 रनले पराजित गरेको हो। नेपालले दिएको 197 रनको बलियो लक्ष्य पछ्याएको आसाम 20 ओभरमा 187 रनमा अल आउट भएको थियो। आसामका निहार डेकाले सर्वाधिक 40 रन बनाए। कप्तान सुमित गढ्यङ्करले चाहिँ 36, अब्दुल कुरेसीले अजिपित 31 रन सहित साहिल जैनले चाहिँ 24 रन बनाएका थिए। त्यस्तै नेपालका आकाश चन्द, बसिर अहमद, कमल सिंह ऐरी र विवेक कुमार यादवले दुई दुई विकेट लिँदा मोहम्मद आदिल आलमले चाहिँ एक विकेट लिएका थिए, जसमा चाहिँ त्यसभन्दा अगाडि सुरुमा टस जितेर ब्याटिङ गरेको नेपाल एले चाहिँ 20 ओभरमा 6 विकेट गुमाएर 196 रन बनाएको थियो। आसामका आकाश सेनगुप्ताले 2 विकेट लिएका थिए। मृन्मय दत्त, अभिनव चौधरी र शिवशङ्कर रोयले चाहिँ एक एक विकेट लिएका थिए। सुरुमा नेपालले चाहिँ ब्याटिङ गर्दै गर्दा उत्कृष्ट ब्याटिङ गरेको थियो। नेपालले 196 रन बनाउन सफल रहेको थियो। त्यो भनेको एकदमै T20मा ठुलो नै हो रन स्कोर, जसमा चाहिँ हाम्रो अनिल शाहले चाहिँ केवल 20 बलमा 31 रन बनाएका थिए। त्यस्तै शुभकङ सकरले 4 बलमा 8 रन, तीर्थराज दासले चाहिँ 32मा 33 रन, उनले चाहिँ अलिकति सोलो खेलेका थिए। त्यस्तै सन्दीप जराल चाहिँ निकै उत्कृष्ट खेल खेलेका थिए। फलस्वरूप उनले चाहिँ 48 बलमा चाहिँ 74 रन बनाउन सफल रहेका थिए। त्यस्तै बसिर अहमद चाहिँ 2 बलमा 1 रन खेलेका थिए। आदिल अन्सारले निकै उत्कृष्ट छक्का छक्का हानेर चाहिँ एकदमै राम्रो खेल प्रदर्शन गरेका थिए, जसमा चाहिँ 16 बलमा 35 रन बनाउन सफल रहेका थिए। विवेक यादव चाहिँ डकआउट हुन पुगे। त्यस्तै अर्जुन घरतीले चाहिँ 1 बलमा 1 रन बनाएका थिए। फलस्वरूप नेपालले 196 रन बनाउन सफल रहेको थियो र नेपालले 9 रनले मात्रै जित हासिल गर्न सक्यो। तर त्योभन्दा अलिकति कम भएको भए सम्भावना हुन्थ्यो कि आसामले जित्न सक्ने। त्यसैले हिजोको खेलमा चाहिँ नेपालले राम्रो प्रदर्शन गरेको र आज र अर्को आगामी खेलमा चाहिँ दुवै खेलमा नेपालले जित हासिल गरेर त्यहाँ भएको आसाम विरुद्धको सिरिज चाहिँ हामीले चाहिँ जित्नु परोस्। खैर, बाँकी जानकारीको लागि च्यानलमा जोड्दै गर्नुहोला। तपाईँलाई के लाग्छ, नेपालले अब आगामी खेलहरूमा कस्तो प्रदर्शन गर्ला? अब नेपाल एले आज खेल जित्छ या जित्दैन? तपाईँलाई के लाग्छ? मनमा लागेको कुरा कमेन्ट गर्न नछुटाउनुहोला।